नमस्ते, गुड मर्निङ। म प्रभाकर, स्मार्ट बोर्ड नेपाल न्यु रोडको तर्फबाट। अहिले म एभीआर सिस्टमको 75 इन्चको बोर्डको अगाडि छु। मैले यो सेकेन्ड भिडियो बनाउँदैछु र सेकेन्ड भिडियोमा स्पेसली म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्नुहुन्छ भने मैले बोर्डमा व्हाइट बोर्ड अथवा ग्रिन बोर्ड कसरी चलाउने भन्ने एकदम सर्ट एउटा सानो भिडियो बनाउँदैछु र बोर्ड कसरी चलाउने र कसरी तपाईँले चाहिँ बोर्डमा के के गर्न सक्नुहुन्छ भन्ने कुरा चलाउन सक्नुहुन्छ। तपाईँले अन गरिसकेपछि यसरी ठ्याक्कै ओपन भएर बसिरहेको हुन्छ र ओपन भइसकेपछि यहाँबाट तपाईँको व्हाइट बोर्ड भन्ने छ। व्हाइट बोर्ड यहाँबाट तपाईँले यसरी क्लिक गर्नुहुन्छ। यो चाहिँ ब्ल्याक बोर्ड निस्क्यो, यो चाहिँ ब्ल्याक बोर्ड निस्क्यो। यसमा तपाईँले कुनै कुरा यसरी लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अर्को कुरा यसलाई हामीले कलर चेन्ज गरेर ग्रिन पनि बनाउन सक्छौँ। यसलाई हामीले ग्रिन बोर्ड भन्छौँ। र कम्तीमा पनि तपाईँको बोर्डको एकुरेसी चाहिँ कस्तो हुनु पर्यो भन्नुहुन्छ भने तपाईँले लेख्ने बेलामा कम्तीमा पनि यतिकै एकुरेसी हुनु पर्यो। तपाईँको ह्यान्डराइटिङ र तपाईँको स्मुथनेस कम्तीमा पनि टचमा यति हुनु पर्यो। हेर्नुहोस् है, यो भएन भने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ तपाईँको ह्यान्डराइटिङ नराम्रो हुन पनि सक्छ। जस्तै तपाईँले नेपालीबाट यसरी लेख्नुभयो भने होइन, यसरी तपाईँले कम्तीमा कम्तीमा यतिकै हुनु पर्यो। यो एकुरेसी भयो भने चाहिँ तपाईँको जस्तो ह्यान्डराइटिङ छ त्यस्तै ह्यान्डराइटिङ तपाईँले चाहिँ पाउनुहुन्छ र राम्रो ह्यान्डराइटिङ हुन्छ। क्लासमा पनि यसलाई राम्रो बनाउन सकिन्छ। र यो व्हाइट बोर्ड अथवा ग्रिन बोर्ड, ब्ल्याक बोर्ड चाहिँ हाम्रो यसरी तपाईँले ओपन गरिसकेपछि आउँछ र हाम्रो यहाँ चाहिँ सेटिङ्स भन्ने छ। सेटिङ्समा चाहिँ चारवटा तपाईँको आइकन छ। एउटा ब्रस छ, ब्याकग्राउन्ड छ, सेभ छ, ओपन छ। यो भनेको चाहिँ ब्रस भनेको चाहिँ यस्तो पेनहरू तपाईँले चलाउनको लागि त्यसलाई डिटरमाइन अथवा यसलाई चाहिँ ब्रस भन्छौँ। यो ब्रसको चाहिँ कनेक्सन कहाँ हुन्छ भन्नुहुन्छ भने चाहिँ यहाँबाट तपाईँले पेन सिङ्गल टच गर्ने कि मल्टी टच गर्ने भन्ने हुन्छ। यही कुरा चाहिँ कनेक्सन कहाँ हुन्छ त भन्नुहुन्छ भने चाहिँ तपाईँको स्ट्रोक चाहिँ यहाँ छ। तपाईँले कत्रो स्ट्रोक बनाएर चाहिँ तपाईँले कत्रो यसको लाइनिङ बनाएर तपाईँले त आफ्नो ह्यान्डराइटिङ लेख्ने भन्ने कुरा चाहिँ तपाईँको यहाँ आएर डिपेन्ड हुन्छ। बोर्ड आएको बित्तिकै हजुरले के हुन्छ भन्नुहुन्छ भने बोर्ड ओपन हुन्छ। बोर्ड ओपन भएको बित्तिकै तपाईँको सिङ्गल टच छ कि मल्टी टच छ तपाईँले हेर्नुहुन्छ। तपाईँले पहिला चाहिँ सिङ्गल टच बनाउनुहुन्छ, किनभने मल्टी टचमा चाहिँ धेरै औँलाहरू अथवा धेरै टच भएको कारणले त्यहाँ चाहिँ तपाईँको चाहिँ मल्टी टचमा चाहिँ अलिकति समस्या हुन्छ। यहाँ गइसकेपछि तपाईँले सिङ्गल टच गर्नुहुन्छ। सिङ्गल टच गरिसकेपछि तपाईँले यहाँ चाहिँ ब्रसमा जानुहुन्छ। यो ब्रसमा चाहिँ तपाईँको स्ट्रोक कत्रो बनाउने, कत्रो लाइनिङ बनाउने भन्ने कुरा हुन्छ। मैले लास्टमा चुज गरेको, लास्ट वानलाई चुज गरेको छु। त्यसपछि कुन कलर चुज गर्ने भन्ने कुरा तपाईँको यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले व्हाइटमा चुज गरेको छु भनेपछि यसमा चाहिँ मैले होइन मेरो नेपाली भनेर चाहिँ यसरी लेख्न सक्छु, मेरो नेपाली भनेर यसरी लेख्न सक्छु। अब यसको अलिकति माथि तपाईँले अलिकति सेकेन्ड लास्टमा चुज गर्नुहुन्छ भने अर्को कलर चुज गर्छु भन्नुहुन्छ भने फेरि यही कुरालाई तपाईँले होइन मेरो नेपाली भनेर तपाईँले लेख्न सक्नुहुन्छ, होइन मेरो नेपाली भनेर लेख्न सक्नुहुन्छ। अलिक ठुलो तपाईँलाई योभन्दा अलिक ठुलो चाहियो भन्नुहुन्छ भने तपाईँको सिचुएसन कन्डिसन अनुसार चाहिँ तपाईँले स्ट्रोक चुज गर्नुहुन्छ अथवा स्ट्रोक विथ चुज गर्नुहुन्छ। त्यसपछि त कलर कुन चुज गर्ने भन्ने कुरा तपाईँले यहाँबाट कलर चुज गर्नुहुन्छ र त्यसपछि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै मैले यसमा फेरि तपाईँको ग्रिन कलर पनि चुज गर्न सक्छु। तपाईँको ग्रिन पेन अथवा ग्रिन कलरको पेनले लेख्नुहुन्छ भने तपाईँले ग्रिन पेनले लेख्न सक्नुहुन्छ। होइन, हेर्नुहोस् त, मेरो नेपाली यसरी तपाईँले चुज गर्न सक्नुभयो भनेपछि तपाईँको यो पेनको कत्रो साइजिङ, स्ट्रोकको कत्रो साइजिङ गर्ने, कुन कलर चुज गर्ने भन्ने कुरा चाहिँ तपाईँको यहाँबाट सेटिङ्समा पनि तपाईँको ब्रस छ। जस्तै अब त्यसपछि ब्याकग्राउन्डको कुरा छ। ब्याकग्राउन्डको कुरामा चाहिँ मैले यसलाई नेक्स्ट गरेँ। ब्याकग्राउन्डको कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको कस्तो ब्याकग्राउन्ड तपाईँले राख्ने क्लासमा भन्ने चाहिँ तपाईँको त्यसमा डिपेन्ड हुन्छ। जस्तै ब्ल्याक बोर्ड गर्ने कि ग्रिन बोर्ड गर्ने कि अथवा कुनै कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँको ब्ल्याक पनि छ, फुल ब्ल्याक पनि छ। फुल ब्ल्याकमा पनि तपाईँले यसरी गरेर यसमा पनि तपाईँले होइन मेरो नेपाली भनेर तपाईँले लेख्न सक्नुहुन्छ, होइन। जस्तै तपाईँले MATH maths लेख्न सक्नुहुन्छ, नेपाली भनेर होइन नेपाली भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यो भएर तपाईँले यसरी लेख्न सक्नुहुन्छ भन्नाले ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँ टिम्स भन्ने छ। यो टिम्सको मिनिङ चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो टिम्स भनेको चाहिँ यदि हामीले दुईवटा रुममा चाहिँ तपाईँको यो सेम बोर्ड छ र हामीले एकजना टिचरले पढाउन चाहियो भने हामीले टिम कल गर्न सक्छौँ। यहाँ बसेर मैले अर्को क्लास पनि ह्यान्डल गर्न सक्छु। यो टिम्सको मिनिङ चाहिँ यो। जस्तै यहाँ क्युआर कोड छ। यो क्युआर कोडको मिनिङ चाहिँ के हो भन्नुहुन्छ भने यसले हामीले जति पनि पेजहरू यहाँबाट एड लेखेको छौँ यो।
यो क्युआर कोड जेनेरेट हुँदैछ। क्युआर कोडको यो क्युआर कोडले चाहिँ के गर्छ भन्नुहुन्छ भने चाहिँ यसले चाहिँ हामीले यहाँ जति पनि पेजहरू यसरी लेखिएको हुन्छ यो पेजलाई चाहिँ हामीले सेभ गर्ने अवसरमा चाहिँ यदि हामीले क्युआर कोडमा सेभ गर्छौँ भने चाहिँ यसले अघिको जस्तो एउटा इमेज जेनेरेट गर्छ। त्यो हामीले फोटो खिचेर कुनै पनि स्टुडेन्ट्स अथवा ट्रेनलाई चाहिँ हामीले चाहिँ सेयर गऱ्यौँ भने चाहिँ त्यो फोटो हामीले स्क्यान गरेर हामीले यहाँ जति पेजहरूमा लेखिएको छ यी कुराहरू चाहिँ हामीले यसमा चाहिँ आएको हुन्छ र त्यो कन्टेन्ट चाहिँ त्यहाँ सो गरेको हुन्छ। त्यो भएको कारणले हामीले त्यहाँ क्युआर कोड जेनेरेट पनि अथवा क्युआर कोडमा सेभ पनि गर्न सक्छौँ। यो पार्ट सकिसकेपछि यहाँ आइहाल्यो, फेरि यही कुरा नै आयो। यसमा पेनको कुराहरू छ, तपाईँले पेनको तपाईँको स्ट्रोकको साइज कसरी बनाउने भन्ने कुरा छ। त्यसपछि इरेज छ। इरेजको मामिलामा चाहिँ के छ भन्दा यसले एक नम्बरमा चाहिँ अटो लिन्छ, अटो लिन्छ, हेर्नुहोस् है, ए अटो लिन्छ, ए अटो लिन्छ। तल हामीले इरेजरमा क्लिक गरेर राख्नु पर्दैन, यसले अटो लिइरहेछ अहिले चाहिँ, हेर्नुहोस् है, अटो लियो। र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ यो अटोको कुरा त आफ्नो ठाउँमा भयो, र अर्को कुरा चाहिँ के पनि गर्न सक्नुहुन्छ त भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ मैले यसरी लेखेँ भने चाहिँ यहाँबाट पनि मैले इरेज चाहिँ गर्न सक्छु होइन, यो इरेज गर्न सकिन्छ, यसमा समस्या भएन। पुरै चाहिन्छ भने इरेज गर्नुहुन्छ भने यसरी इरेज गर्न सक्नुहुन्छ। त्यसपछि सेलेक्सन भन्ने एउटा बटन छ। सिलेक्सन बटन भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ तपाईँले जस्तै ए भनेर यसरी लेख्नुहुन्छ भने चाहिँ सिलेक्सन गर्ने बटनले चाहिँ यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यसलाई तपाईँले डुप्लिकेट गर्न सक्नुहुन्छ। डुप्लिकेट गरिसकेपछि यसले एउटा इमेज क्रिएट गर्छ अथवा इमेजमा हामीले कन्भर्ट गर्न सक्छौँ। त्यसपछि यसलाई चाहिँ हामीले डुप्लिकेट चाहिँ एनोड गर्न सक्छौँ अथवा चाहिँ यसलाई हामीले डिलिट एडिट कुनै पनि फङ्सन्सहरू चलाउन सक्छौँ। यो चाहिँ सेलेक्सन भन्ने बटन छ। अर्को यहाँ प्लस छ, एडी एट भन्ने छ। प्लसमा चाहिँ के छ भन्दा छवटा आइकन छ। यसमा इमेज छ, हेर्नुहोस् है, इमेज हामीले त्यहाँ राखेको छौँ, इमेज हाम्रो छ। यो इमेजको मिनिङ चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ जस्तै तपाईँले सरसर्ती यसरी लाइन लेख्नुहुन्छ, यसरी लाइन यसरी लाइन लेख्दै जानुभयो, तपाईँलाई इमेज यो पार्टमा चाहियो होइन, यो पार्टमा चाहिँ आइएमजी भन्ने तपाईँको चाहिँ इमेज चाहियो भने चाहिँ तपाईँले यहाँबाट तपाईँसँग भएको पेन ड्राइभमा अथवा यो स्मार्ट बोर्डमा भएको इमेज चाहिँ हामीले यहाँ तान्न सक्छौँ होइन। फेरि यताबाट तपाईँले अर्को लाइन लेख्न सक्नुहुन्छ। फेरि अर्को चाहिँ के छ भन्नुहुन्छ भने जस्तै तपाईँले लेख्दै जानुभयो, फेरि यसरी लेख्दै जानुभयो, यो पार्टमा चाहिँ तपाईँलाई भिडियोको पार्ट चाहियो होइन, यसमा चाहिँ भिडियोको पार्ट चाहियो भने चाहिँ तपाईँले यहाँबाट भिडियो तानेर यहाँ राख्न सक्नुहुन्छ। फेरि तपाईँले यहाँबाट यसरी नै एनोड गरेर तपाईँले यो पुरा पेज बनाउन सक्नुहुन्छ। भनेपछि तपाईँको यसमा चाहिँ हामीले एडको कुरा छ। त्यसपछि अर्को सर्च छ। यो सर्चले चाहिँ के गर्छ भन्दा यो व्हाइट बोर्ड अथवा ग्रिन बोर्डमाथि नै तपाईँले ब्राउजर चाहिँ निकालेर तपाईँले चाहिँ कुनै पनि कुराहरू सर्च गर्न सक्नुहुन्छ। जस्तै यसमा मैले चाहिँ के गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ जस्तै इक्जाम्पलको लागि मैले नेपालको म्याप भनेर चाहिँ यसरी सर्च गरेँ भने चाहिँ म्याप अफ नेपाल गरेँ भने चाहिँ तपाईँको चाहिँ नेपालको म्याप यसरी सो हुन्छ होइन, म्याप यसरी सो भयो। अब हामीले यही म्यापलाई पनि फ्रिजिङ गरेर तपाईँले यहाँ यो आइकनमा टक क्लिक गर्नुहुन्छ भने चाहिँ यसले इमेजमा त्यसलाई कन्भर्ट गर्छ। गरिसकेपछि यसलाई तपाईँले कुनै पनि पोजिसनमा यसरी राखेर तपाईँले यसलाई एनोड गर्न सक्नुभयो। जस्तै यसमा मैले चाहिँ पेन चुज गर्छु। पेन चुज गरिसकेपछि अब यसमा चाहिँ यो पार्टलाई चाहिँ के भन्छ त भन्दा तपाईँले यसरी हेर्नुहुन्छ भने चाहिँ तपाईँले यो चाहिँ होइन अब लिपुलेक भनेर तपाईँले चाहिँ होइन लिपुलेक भनेर चाहिँ तपाईँले यसरी तपाईँले चाहिँ एनोड गर्न सक्नुहुन्छ। त्यो हामीलाई थाहा हुँदैन। जस्तै अब यो पार्ट चाहिँ के भन्छ त भन्नुहुन्छ भने जस्तै त एबिसी भनेर तपाईँले भन्न सक्नुभयो, यसलाई तपाईँले एक्सवाइजेड भनेर भन्न सक्नुभयो। फेरि यो पार्टलाई तपाईँको होइन तपाईँको एक्स भन्न सक्नुभयो, यसलाई तपाईँले ए भन्न सक्नुभयो। भनेपछि यसरी एनोड गर्न सकिन्छ होइन। कुनै पनि पार्टलाई तपाईँले एनोड गर्न सक्नुहुन्छ। तपाईँले यो इमेज सेभ गर्नु पर्दैन, पेन ड्राइभमा ल्याउनु पर्दैन। गुगलमा तपाईँले पाउनुभएको कुराहरू सबै यसरी नै हामीले एनोड गर्न सक्छौँ। ल हेर, यसलाई चाहिँ तपाईँको लिपुलेक बन्यो, यसलाई तपाईँको एक्सवाइजेड एबिसी एएक्स कुनै पनि कुराहरू हामीले यसलाई एनोड गरेर डिस्क्रिप्सन दिन सक्छौँ। यो एकदम राम्रो पक्ष छ यसको। र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ भिडियोको पार्ट पनि हामीले यसमा प्ले गर्न सक्छौँ। यो पनि तपाईँलाई देखाउँछु। जस्तै तपाईँले युट्युब भिडियो भनेर तपाईँले सर्च गर्नुहुन्छ, त्यसपछि युट्युबमा जानुहुन्छ, गइसकेपछि तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले जस्तै मानौँ तपाईँले कुनै एनिमलको बारेमा तपाईँले पढाउँदै हुनुहुन्छ भने एनिमलको बारेमा हामीले यहाँ निकाल्न सक्छौँ। ल हेर्नुहोस्, भिजुअल देखाउन पाइयो, किनभने कुनै पनि बच्चाले तपाईँको जेब्राको बारेमा इलाफेन्टको बारेमा यदि बुझेको छैन, उसले देखेर बुझ्छ भने चाहिँ उसले यसरी लाइभ हामीले चाहिँ यसरी चाहिँ भिडियो देखाउन सक्छौँ। ल हेर्नुहोस् होइन, हामीले ऱ्याबिट भन्छौँ। अब यसरी तपाईँको ऱ्याबिट भनेको के अथवा चाहिँ हामीले चाहिँ कुनै एनिमलसँग रिलेटेड कुराहरू चाहिँ तपाईँले यसरी देखाएर बुझ्छन् भन्ने बच्चालाई तपाईँले यसरी देखाउन सक्नुभयो। यसलाई पज, यसरी पज गर्न सक्यो। पज गरिसकेपछि हामीले यही कुरालाई पनि फ्रिजिङ गरेर हामीले पढाउन सक्छौँ। जस्तै यसलाई मैले फ्रिज गर्छु, फ्रिज गरेर चाहिँ मैले यसलाई तपाईँको पढाउन सक्छु, हेर्नुहोस् है, पढाउन सक्छु। जस्तै अब यो पार्ट तपाईँले चाहिँ चलाउने हो भने अब यसमा तपाईँले चाहिँ यसलाई तपाईँले एनोड गर्न सक्नुभयो, यसलाई मैले माथि पनि राख्न सक्छु होइन। यही कुरालाई चाहिँ हामीले फ्रिजिङ गरेर कुनै पनि कुराहरूलाई हामीले चलाउन सक्छौँ। जस्तै अब तपाईँको बर्डकै कुरा गर्नुहुन्छ भने तपाईँको यो चाहिँ बर्ड हो भन्ने कुरा चाहिँ तपाईँले यहाँ गर्न सक्नुभयो नि त होइन। अथवा चाहिँ यो चाहिँ तपाईँको चाहिँ काउ हो भन्ने कुरा चाहिँ तपाईँले यसरी एनोड गरेर तपाईँले यहाँ यसरी गर्न सक्नुभयो होइन। यसलाई चाहिँ तपाईँले बर्ड भन्नुहोस्, बीलाई चाहिँ तपाईँले काउ भन्नुहोस् होइन, यसलाई चाहिँ तपाईँले मङ्की भन्नुहोस्, यो पनि कुन टाइपको मङ्की, यसलाई चाहिँ तपाईँले अर्को कुनै डिस्क्रिप्सन दिनुहोस्। हर्सको लागि चाहिँ तपाईँले यसरी तपाईँले चाहिँ हर्स भन्नुहोस् होइन। त्यो भएको कारणले तपाईँले यसरी कुनै पनि कुरालाई डिस्क्रिप्सन गर्न सक्नुहुन्छ। सिधै तपाईँले युट्युब प्ले अथवा चाहिँ तपाईँले एड गरेर तपाईँले तान्न सक्नुहुन्छ। अर्को कुरा एडकै कुरा गर्नुहुन्छ भने चाहिँ यसमा सेप्सहरू पनि छ। सेप्समा चाहिँ यसमा छवटा मात्रै छ। जस्तै तपाईँले यसमा चाहिँ कुनै सेप्सहरू निकालेर यसलाई तपाईँले चाहिँ यही डिस्क्रिप्सन गर्न सक्नुहुन्छ। जस्तै मैले यसरी गरेँ, त्यसपछि व्हाइटमा क्लिक गरेको छु। जस्तै मैले यसलाई चाहिँ ए, त्यसपछि यसलाई बी एन्ड यसलाई सी, ए सरी, यसलाई मैले सी गरेँ भने होइन, सी गरेँ भने तपाईँको चाहिँ यो कतिको कोड छ भन्ने कुरा चाहिँ तपाईँले यसरी देखाउन सक्नुहुन्छ। हेर्नुहोस् है। र अर्को कुरा चाहिँ के छ भन्दा यसमा अरू पनि सेप्सहरू छ। तपाईँले अरू सेप्समा तपाईँले यसरी होइन, तपाईँको चाहिँ यसरी तपाईँले चाहिँ उस गर्न सक्नुभयो, सर्कलहरू क्रिएट गर्न सक्नुभयो, यसमा रेक्ट्याङ्गलहरू क्रिएट गर्न सक्नुभयो होइन, रेक्ट्याङ्गल क्रिएट गर्न सक्नुभयो, यसरी रेक्ट्याङ्गल क्रिएट गर्न सक्नुभयो, यसरी रेक्ट्याङ्गल तपाईँलाई कति के चाहिएको छ। जस्तै यसमा तपाईँले हेर्नुहुन्छ A and B and C and D होइन, तपाईँले गर्न सक्नुभयो। यो के हो, यो के हो होइन, यो कोड कति हो, यो कोड कति हो तपाईँले गर्न सक्नुभयो। जस्तै अब यो यसको तपाईँले एक्स होइन वाइ जेड भनेर तपाईँले चाहिँ यसरी तपाईँले एलोट गर्न सक्नुभयो भनेपछि सेप्सहरू यहाँ छ, सेपको कुराहरू तपाईँले राख्न सक्नुभयो। त्यसपछि तपाईँले यसमा सेप पछि तपाईँको स्मार्ट सेप छ, यसले चाहिँ तपाईँको अटो क्रिएट गर्छ। जस्तै तपाईँले यसरी क्लिक गर्नुहुन्छ भने अहिले तपाईँले यहाँ जस्तै टेबल छ, टेबलमा चाहिँ तपाईँले क्रिएट गर्नुहुन्छ भने जस्तै यसरी टक्क राख्नुभयो, तपाईँको टेबल क्रिएट गर्छ। हेर्नुहोस् है। अब तपाईँले यसमा चाहिँ यसरी लाइन तान्नुभयो होइन, तपाईँको डिलिट हुन्छ। माथिबाट यसरी तान्नुभयो तपाईँको एड हुन्छ होइन, एड गर्ने ल हेर्नुहोस्, एड गर्ने स्टार्ट, एड गर्ने स्टार्ट, अब तपाईँको डिलिट, डिलिट होइन। यसमा तपाईँले ए गर्नुभयो, यसमा बी गर्नुभयो, यसमा सी गर्नुभयो, यसमा डी गर्नुभयो होइन, यसरी गर्न सकिने भयो। त्यो भएको कारणले हामीले एड एन्ड डिलिट यसरी गर्न सक्छौँ। अर्को कुरा रिडु र रिडु अन्डु गर्न सक्छौँ होइन, रिडु अन्डु गर्न यहाँ गर्न सक्छौँ। अब यो हामीले अहिलेसम्म गरिएको प्रेजेन्टेसन गरेको अथवा पढाइको कुरा कति पेज भयो भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ र रिभिजन गर्न सक्छौँ। जस्तै फर्स्टमा चाहिँ हामीले मेरो नेपाली भनेर पढाएको थियो भने सेकेन्डमा हामीले कसरी भिडियोहरू अथवा इमेज इनपुट गर्ने भनेर पढाएको थियौँ। अर्कोमा चाहिँ हामीले यसमा इमेजमा तपाईँले गुगलमा कुनै पनि कुरा सर्च गरेर फ्रिजिङ गरेर यसलाई हामीले कसरी एनोड गर्ने भन्ने कुरा हामीले पढाएको थियौँ। त्यसमा चाहिँ तपाईँको चाहिँ फोर्थमा चाहिँ हामीले भिडियो यसमा चाहिँ प्ले एन्ड पज गरेर कसरी पढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले देखाएको थियौँ। अब त्यो भएको कारणले हामीले यसलाई चाहिँ कुनै पनि कनेक्सन, जस्तै वानको कनेक्सन चाहिँ तपाईँको फोरमा आउन सक्छ, टूको चाहिँ तपाईँको वानमा आउन सक्छ, टूको चाहिँ तपाईँको थ्रीमा आउन सक्छ। यसरी हामीले रिभिजन एउटा बोर्डमा चाहिँ चलाएर देखाउन सक्छौँ। र अर्को कुरा चाहिँ हामीले यहाँ पेज एड गर्ने चाहिँ यहाँ छ, पेज एडिसनको बटन चाहिँ यहाँ छ, हामीले एड गर्न सक्छौँ। नेक्स्ट एन्ड प्रिभियस गर्ने भन्ने अप्सन छ, यहाँबाट तपाईँले नेक्स्ट एन्ड प्रिभियस गर्न सक्नुहुन्छ। त्यो भएको कारणले यो चाहिँ एउटा बोर्ड, व्हाइट बोर्ड अथवा green board, black board, grey board, कुनै पनि बोर्ड तपाईँको चाहिँ कस्टम आफ्नै बोर्ड बनाएर पनि तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। त्यो बोर्डको हामीले एउटा प्रेजेन्टेसन बनाएको छौँ। यति तपाईँले हेर्नुहुन्छ भने यो बोर्ड चलाउनको लागि प्रब्लम छैन। त्यो भएको कारणले हेर्दै गर्नुहोस्, योभन्दा अझ नयाँ फिचर्सहरू आउँछ, हामीले तपाईँलाई नयाँ नयाँ आइडियाजहरू सेयर गरेको हुन्छौँ। त्यो आइडिया तपाईँले राम्रोसँग हेरेर इम्प्लिमेन्टेसन गर्नुहुन्छ भने तपाईँको चाहिँ अनलाइन क्लास गर्नको लागि, तपाईँको चाहिँ क्लासरुममा तपाईँको चाहिँ स्मार्ट क्लास गर्नको लागि तपाईँको अर्को कुनै पनि डिभाइस चाहिँदैन। अब तपाईँको यो एउटा तपाईँको चाहिँ एभिआर सिस्टम अथवा स्मार्ट बोर्ड 75 इन्चको भयो भने तपाईँलाई प्रोजेक्टर चाहिएन, कम्प्युटर चाहिएन, तपाईँको पेन ड्राइभ राख्ने ठाउँ छ, हार्ड ड्राइभहरू राख्ने ठाउँ छ। तपाईँले टिभी नै सो गर्नुहुन्छ भने माथि तपाईँले चाहिँ सेटअप बक्स राखेर चाहिँ तपाईँको पछाडि एचडिएमआई केबल गर्नुहुन्छ भने टिभी हामीले चाहिँ यसमा देखाउनु भने कुनै पनि कुरा यसमा तपाईँले गर्न सक्नुभयो। सबसे राम्रो पक्ष भनेको यो बोर्डको भनेको तपाईँको एकुरेसी नै हो। तपाईँले भोलि लेख्ने बेलामा यो लेभलको एकुरेसी तपाईँसँग भएन भने तपाईँको ह्यान्डराइटिङ राम्रो हुन्न। हेर्नुहोस्, एकुरेसी नै सबसे बेस्ट छ यसको, टच रेस्पोन्स एकदम बेस्ट छ। यो तपाईँले मजाले डेमो गरेर तपाईँले चाहिँ आफ्नो क्लासरुम अथवा स्टुडियो अथवा कुनै पनि ठाउँमा तपाईँले लगेर युज गर्न सक्नुहुन्छ। यसको राम्रो पक्ष यो छ। यसरी नै तपाईँले भिडियो बनाएर सेयर गर्नुहुन्छ भने त्यो त झनै बेटर हो। त्यो भएको कारणले तपाईँले हेर्दै गर्नुहोस्। मैले आज तपाईँलाई बोर्डको बारेमा पढाएँ, योभन्दा पछाडि यसको भास्ट डिटेल जति पनि कुराहरू छ म तपाईँलाई प्रत्येक भिडियो बनाउँदै जान्छु र तपाईँले त्यो भिडियो हेर्दै गर्नुहोस्। तपाईँले स्मार्ट बोर्ड चलाउनको लागि, एभिआर सिस्टम चलाउनको लागि तपाईँलाई कुनै पनि प्रब्लम पर्दैन। तपाईँले हेर्दै हुनुहुन्छ होला, योभन्दा पहिला पनि मैले धेरै भिडियो बनाउँदै गएको छु।
स्मार्ट बोर्ड नेपाल भन्ने छ युट्युबमा तपाईँको च्यानल, त्यहाँ तपाईँले सर्च गर्नुहोला। smartboardnepal.comमा तपाईँ गएर चाहिँ हाम्रो जति पनि प्रडक्टको इन्फर्मेसन अपडेट जति पनि आउँछ त्यो कुरा हामीले राखेको हुन्छौँ चाहिँ, त्यो कुरा तपाईँले त्यहाँ गएर हेर्नुहोला, अपडेट लिँदै गर्नुहोला भन्दै आजको लागि यति नै। Thank you, thank you very much.